नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भदौ 23 गते भएको जेनजी आन्दोलन पछाडि जुन किसिमको स्थिति सिर्जना भएको छ, जेनजीको आन्दोलन त भयो तर जेनजीको एजेन्डाहरू स्थापित हुन सकेनन्। जेनजीका नाममा बुढा जेनजीहरू सरकारमा बसे, जेनजीहरू काहीँ कतै समेटिएनन्। आज जेनजीलाई तितर बितर पारेर अङ्गभङ्ग पार्ने अवस्थामा पुर्याइसकेका छन्। किन यस्तो भयो? जेनजीले गरेको आन्दोलनबाट कसरी सरकार अथवा आन्दोलनको एजेन्डा अथवा आन्दोलनको स्वरूप अर्काको हातमा गयो? सुशीला कार्की प्रधानमन्त्री कसरी बनिन्? त्यो बने यता देशको स्थिति सुध्रिनुको सट्टा अथवा साम्य हुनुको सट्टा अथवा जनताले सुरक्षा महसुस गर्नुको सट्टा झन्झन असुरक्षा महसुस गरेको अवस्था किन भयो? यो सरकारले के गर्नु पर्थ्यो? फेरि दलका नेताहरू चलमलाउन थालेका छन्, खरानीको ढिक्कबाट हामी उठ्छौँ भन्न थालेका छन्। के भयो त? हात्ती आयो हात्ती आयो फुस्सा जस्तो स्थिति देखिन थाल्यो। एक थान केपी ओलीको ठाउँमा सुशीला कार्की प्रधानमन्त्री बनिन् र केही थान मन्त्रीहरू बने, संसद विघटन भयो। त्यो बाहेक फागुन 21 मा चुनाव भयो भने फेरि यिनै दल आउने हुन्, यिनै मान्छे आउने हुन्। त 76 जना मान्छेले रगत बगाएको अर्थ के भयो? आजको चुरो कुरोको चुरो बहसमा जेनजी आन्दोलनको चिरफार गर्नेछौँ। सँगै किन यस्तो भयो, किन परिवर्तन हुन सकेन, फेरि जुन जोगी आए पनि कानै चिरेका र जे गरे पनि फेरि उस्तै स्थिति किन बन्यो? अधिवक्ता पत्रकार राजेन्द्र पाठकसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। सुन्छौँ कि यसअघिका सरकारमा मन्त्री भएकाहरू भ्रष्टाचारले अकुत सम्पत्ति कमाएर किर्नु भएकाहरू देश छोडेर भागिसके। पूर्व ऊर्जा मन्त्री दीपक खड्का त अमेरिका पुगे भन्ने आइसक्यो। यिनीहरूको पासपोर्ट रोक्का गराएर किन सरकारले कारवाही गर्न सकेन, अरूहरू पनि भागे कि भन्ने आशंका छ। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर म संवाद गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी।
के लाग्छ यहाँलाई, त्यत्रो उलटपुलट भयो, 76 जनाले ज्यान गुमाए, कतिका काख रित्ते कतिका कोख रित्ते, जेनजी आन्दोलन भयो, नसोचेको परिवर्तन हुन्छ कि भनेर आश थियो, 27 घन्टामा उलटपुलट भयो। आज त्यो आन्दोलनको उपलब्धि के आयो हातमा? जेनजीहरू रुँदैछन्, कोही चाहिँ अस्पतालका शैयामा रुँदैछन्, कोही आर्यघाटमा खरानी भइसके, कोही बेहाल घाइते भएर रुँदैछन्। यो 27 घन्टाको उपलब्धि नेपाल, जेनजी, यो देश समग्रमा हामीले के पायौँ? मैले यहाँबाट सुरुवात
सर, असाध्यै सान्दर्भिक र गहिरो प्रश्न सोधिदिनु भएकोमा सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीले नेपालको आन्दोलनको इतिहासलाई अलिकति हेरेर अहिलेको आन्दोलनलाई तुलना गऱ्यौँ भने अझै उचित जवाफ आउला, मलाई त्यस्तो लाग्छ। नेपालको आन्दोलनको र परिवर्तनको इतिहासलाई हेर्ने हो भने 2007 सालदेखि यता प्रशस्त आन्दोलनहरू भए, प्रशस्त परिवर्तनका नाममा केही कुराहरू आए, अगाडि आए। अब यसलाई ठ्याक्कै क्रान्ति चाहिँ नभनौँ, क्रान्तिले त परिवर्तन स्थापित गर्छ, परिवर्तन स्थापित गर्नको लागि क्रान्ति हुन्छ, तर यसलाई क्रान्ति नभनेर तपाईँले भने जस्तो सामान्य आन्दोलनको रूपमा मात्रै हेरौँ। 2007 सालमा राणा विरुद्धको आन्दोलन भयो। त्यो आन्दोलन त्यो एउटा निश्चित एजेन्सीले, निश्चित वर्गले, निश्चित समुदायले, निश्चित त्यो टेरिटोरीमा रहनेहरूले आफ्नो उद्देश्य पूर्ति गर्नको लागि गरेका थिए भन्ने कुरो 7 सालको आन्दोलनको परिणामले पनि त्यही देखायो। 7 सालमा थोरै काङ्ग्रेसीहरूका कारणले काङ्ग्रेस बलियो भएर, काङ्ग्रेस शक्तिशाली भएर, काङ्ग्रेसका विचार शक्तिशाली भएर र काङ्ग्रेस क्षमतावान भएर परिवर्तन भएको थियो भनेर अहिले काङ्ग्रेसीहरू धेरै बकबक गर्छन्, तर त्यो वास्तवमा त्यो परिवर्तन काङ्ग्रेसले गरेको थिएन, भारतले गरेको।
कसले गरेको थियो?
भारतमा 1947मा होइन, अब चाहिँ East India company गयो, भारतमा जवाहरलाल नेहरूको सरकार स्थापित भयो।
East India company.
जवाहरलाल नेहरूको सरकार स्थापित भएपछि आफू सुहाउँदो छिमेकीको पनि सरकार त्यस्तै बनोस् भन्ने उनको चाहना थियो। त्यही चाहना अनुरूप 7 सालमा राणा विस्थापित भयो, होइन। उहाँहरूको सम्मानजनक बहिर्गमनको लागि फेरि राणा प्रधानमन्त्री नै बनाएर सम्मानजनक बहिर्गमन गरियो अनि त्यसपछि उहाँहरूकै इन्ट्रेस्ट अनुसार नेपाल चल्यो। हेर्नुहोस् है, अब त्यति बेला पनि उठ्या हो यो जनमत सङ्ग्रहको कुरा, त्यति बेला पनि उठ्या हो, संविधान सभाका कुराहरू त्यति बेला पनि उठ्या हो। अब संविधान सभा त्यति बेला गर्न हुँदैन भनेर अलिकति सुझबुझ बीपी कोइरालाले राखेकै हो। संविधान सभा गर्दाखेरिमा संविधान सभाका सदस्यहरू उचित क्षमताका आउँदैनन्, त्यो तबकाका आउँदैनन्, झन् देश तहस नहस हुन सक्छ भनेर अलिकति सुझबुझ चाहिँ बीपी कोइरालाले गरेकै हुन्। त्यस भएर उनले संविधान सभाको माग त्याग गरे।
सुन्नुहोस् है, अब यसको मतलब 15 सालमा फेरि चुनाव भयो, बल्ल तल्ल रोइ कराई गरेर 15 सालमा चुनाव भयो। 2015 सालको चुनावले बीपी कोइरालाको सरकार स्थापित गर्यो। 3/4 संसदहरू बीपी कोइरालाले कङ्ग्रेसले जित्यो र बीपी कोइराला त्यसको प्रधानमन्त्री भए, होइन त? तर 17-18 महिना, कति महिना, झन्डै 1.5 वर्ष 2 वर्ष 18 महिना त्यस्तैमा चाहिँ नि फेरि बीपी कोइराला अपदस्थ भए।
18 महिनामा अपदस्थ भए।
के थियो कारण? कारण नेपालको सरकार मात्रै थिएन, राजा मात्रै थिएनन्। किन भन्दा त्यो भारतीय सरकारको लागि त्यति बेला यो बीपी कोइरालाको शासन पद्धति उपयुक्त थिएन, अपदस्थ भयो। फेरि सुन्नुहोस्, म भन्छु, भारतलाई चित्तबुद्ध थिएन, त्यस कारणले अपदस्थ भए, सिद्धि।
भनेको भारतलाई चित्तबुद्ध थिएन,
त्यसपछि पञ्चायत आयो। पञ्चायतमा राजा महेन्द्रले धेरै सुझबुझका साथ काम गरे। 10 वर्ष राजा महेन्द्र जस्तो सुझबुझका साथ काम गर्न सक्ने क्षमतावान नेतै हुनु नि, एक किसिमले राजा मात्रै होइन नेतै हुनु नि। र उनले 10 वर्ष सुझबुझका साथ काम गरे र भारतलाई साथमा लिएर, हेर्नुहोस् है फेरि त्यहाँ भारतलाई पर राखेर होइन, भारतलाई साथमा लिएर र चिनलाई सम्म नचिडाइकन र पश्चिमा देशहरूलाई समेत नचिडाइकन उनले 10 वर्ष चाहिँ बडा सुझबुझका साथ काम गरे। त्यो सुझबुझका साथ गरेको कामले चाहिँ के गर्यो भनेदेखि 1947 पछाडि दोस्रो विश्वयुद्ध पछाडि औद्योगिकरण भयो विश्वभरि नै। औद्योगिकरणको त्यो नीतिले नेपाललाई पनि छोयो र राजा महेन्द्रले विभिन्न उद्योगहरू स्थापित गरे, बाटाघाटा बनाए, नभएको विकास स्थापित गरे। 10 वर्षभित्र, 28 सालसम्ममा 10 वर्षभित्र उनले गरे र आज त्यो 28 सालसम्म, 18 सालदेखि 28 सालसम्मको पिरियडमा जुन भएको विकासलाई चाहिँ फेरि त्यो पञ्चायतको पछिल्लो पुस्ता त्यो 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 19 वर्षको त्यो चाहिँ उसले चाहिँ पञ्चायत पिरियडले चाहिँ के गर्यो, त्यो त्यही दोहन गरेर खायो। जस्तो गाई ब्यायो, दुध दोहे खाए, सकिन पाएको थिएन, आधा आधी खाथे होला। 46 सालमा फेरि आन्दोलन भयो। हेर्नुहोस् है, 46 सालमा ठुलो आन्दोलन भयो। त्यो ठुलो आन्दोलन कसले गरेको थियो त्यो त तपाईँलाई पनि प्रष्टै थाहा छ, हामीलाई पनि सबैलाई प्रष्टै थाहा छ। हाम्रै आँखा अगाडि भएको चन्द्रशेखरले आएर चाहिँ चाक्सीबारीमा भाषण गरेको, त्यो थोरै कुनै काङ्ग्रेसले यो जनमोर्चाले गरेको थियो र? तपाईँहरू आन्दोलन गर्नुहोस्, आन्दोलन सफल बनाइदिने जिम्मा हाम्रो भनेर त चन्द्रशेखरले चाक्सीबारीमा भाषणमा भनेको।
तर सडकमा त नेपाली जनता, सडकमा त नेपाली जनता आयो नि।
त्यही त भन्छु म त, नेपाली जनता त गोटी हुने अगाडिदेखि नि, अगाडि देखाउने अनुहार त त्यही त हो नि। अनुहार देखाउने, अब अनुहार देखाउनलाई अर्को आउनु त मिल्दै मिलेन नि, अर्काको देशमा हस्तक्षेप गरे जस्तो भइहाल्छ नि। त्यो त संयुक्त राष्ट्रसङ्घ थियो, सारा कुरो छ होइन, त्यो हुँदा हुँदै त्यसरी त आउनु मिलेन। अनि त्यसपछि 46 सालको आन्दोलन यिनीहरूले सफल तुल्यायौँ भनेर भने, तर आन्दोलनको कमान्डर त्यो त जनमोर्चाले सहित मानेको, कम्युनिस्टहरूले मानेको होइन, आन्दोलनको कमान्डर को थियो?
गणेशमान
गणेशमान सिंह थिए। एकाएक किसुनजीलाई जेलबाट निकालेर लिएर आएर प्रधानमन्त्री बनाइयो। भनियो के, गणेशमान सिंहले चाहिँ म प्रधानमन्त्री, मभन्दा लायक चाहिँ नि प्रधानमन्त्री बन्न किसुनजी थिए, किसुनजी छन् भनेर चाहिँ गणेशमानले त्याग गरे भनेर एउटा भाष्य तयार गरियो।
त्याग गरे भनेर गणेशमानले त्याग गरे भनियो,
सुन्नुहोस् है, भाष्य तयार त गर्नु पर्यो नि, जबरजस्त ल्याएको भन्नु नि भएन। त्यहाँ गणेशमानजीको इज्जतको कुरा पनि छ, काङ्ग्रेसको पार्टीको इज्जतको कुरा पनि छ, संयुक्त राष्ट्र सङ्घ पनि छ, अथवा अरू कुनै सङ्घ संस्थाले पनि वाच गरिराखेको होला। अनि त्यो भाष्य तयार गरेर त्यो भाष्य प्रशस्त सुनाइयो। गणेशमान सिंहलाई एकाएक के बनाइयो भनेदेखि भगवान परमेश्वरको चाहिँ नि आसन ग्रहण गराइयो एकै समयको लागि।
सर्वमान्य नेता बन्यो।
सर्वमान्य नेता, उहाँ चाहिँ त्यागी, लौह पुरुष आदि इत्यादि भनेर चाहिँ उनलाई त्यहाँ राख्यो।
त्यो के थियो त वास्तवमा?
त्यो एउटा कस्तो भने समय र सिचुएसनलाई चाहिँ नि सेटलमेन्ट गर्ने एउटा विधि थियो क्या, त्यो बुझ्नु भएन। त्यहाँ नत्र गणेशमान सिंहको अनुहार देखाएर काठमाडौँ भ्यालीको जनता उठाइएको थियो, अनि फेरि काठमाडौँ भ्यालीको जनता त्यहाँ त्यो रापतापमा उठ्यो भने त फेरि त्यो आन्दोलनको कुनै औचित्य हुँदैन भनेर गणेशमान सिंहलाई त्यहाँ त्यो स्थान दिएर त्यसरी चाहिँ नि काठमाडौँ भ्यालीको चाहिँ नि त्यो उठेका नेवार सम्प्रदायलाई चाहिँ सामसुम बनाउने काम यिनीहरूले गरे। हेर्नुहोस् है, त्यो भाष्य तयार गरेर जिन्दगीमा नत्र गणेशमान सिंहले कहिले आफ्नो मुखबाट त्यो कुरा भने मैले नै किसुनजीलाई चाहिँ प्रधानमन्त्री बनाएको हुँ, मैले त्याग गरेको हुँ भनेर उनको मुखबाट कहिले सुन्न पाइयो? कहिले पनि पाइएन नि। किन? त्योभन्दा त्यो उनले भनेको कुरै थिएन, त्यो तयार गरिएको भाष्य थियो, रेडिमेड भाष्य थियो। अनि त्यसपछि के भन्दा किसुनजी प्रधानमन्त्री भए। तर अहिले भएको सिचुएसन र त्यतिको बेलाको सिचुएसन फरक थियो। किन भन्दा त्यति बेला एउटा देशको इन्ट्रेस्ट बढी महत्त्वपूर्ण थियो, त्यो थियो भारत। त्यहाँ अलिकति सुझबुझ भइसकेपछि अरू बाँकी कुराहरूलाई त्यही भारतले नै कन्ट्रोल गर्थ्यो, अथवा अब चिनलाई कन्ट्रोल गर्न त्यति त्यति असहज थिएन र पश्चिमाहरू प्रवेशै धेरै भइसकेका थिएनन्, उनलाई असहज थिएन कन्ट्रोल गर्नलाई, सहजै थियो। त्यस कारणले उनलाई त्यहाँ रिजाएपछि पुग्थ्यो होइन। अनि किसुनजीले एउटा अब्बल संविधान बनाए, नबनाएको होइन, 2047 को संविधान आज इतिहासकै अब्बल संविधान हो। अब्बल संविधान बनाए जहाँ राजाको पनि स्थान सही थियो र अरू दलहरूको स्थान पनि सही थियो। अब त्यो कुरा फेरि त्यो अदृश्य शक्तिलाई चाहिँ असह्य भयो। 47 सालमा संविधान जारी भयो, 3 वर्ष 3 2 5 वर्ष पुरा नहुँदै के भयो, फेरि अर्को एउटा जङ्गली शक्ति त्यहाँनिर स्थापित गरियो।
त्यो अदृश्य शक्ति को थियो असह्य हुने?
त्यो कोही थियो एकछिनको लागि म भन्नुहोस्, सबैले सम्झिनुहोस् होइन, त्यो थाहा भइहाल्छ, सबैले बुझेको कुरा हो। त्यो थियो भनिरहेछ नि त एजेन्सीहरूले, अहिले हामीले पालेका थियौँ, हामीले खुवाएको थियौँ, हामीले लड्न पठाएका थियौँ, हामीले हतियार दिएका थियौँ, हामीले संरक्षण गरेका थियौँ भनिरहेछ नि त।
त्यो त इन्डियाबाटै आइरहेको छ नि त फेरि,
त्यो त भनिरहेछन्, उनीहरूकै जर्नल कर्नेलहरूले भनिरहेछन् नि, भनि नै रहेछन्, त्यहीँकै मान्छेहरूले भनिरहेछन्, त्यहीँकै ठुला नेताहरूले भनिरहेछन्, उनीहरूकै मुखबिन्दुबाट सुनिराखेकै छौँ नि, हामीले यो भन्नै परेन नि। भनेपछि त्यसलाई 10 वर्ष लडाइयो। हेर्नुहोस् है, उसले सुरुङ युद्धसम्म गर्छु भन्यो, आदि इत्यादि नाटक मञ्चन गर्यो, सारा गर्यो, के किन परिवर्तन गर्छु भन्यो। 62-63को तपाईँले भने जस्तै त्यो चाहिँ त्यो सेटलमेन्ट गर्नलाई फेरि 12 बुँदे गरियो। हेर्नुहोस् है, आन्दोलनको त्यो फेरिस्ता मैले सुनाउँदैछु। 12 बुँदे गरियो, त्यो पनि दिल्लीमै गरियो। हेर्नुहोस् है, यहाँ नेपालमा 12 बुँदे हुन सकेन। किन भन्दा यदि नेपालबाट नेपालीहरूले गरेको आन्दोलन थियो अथवा नेपालीहरूको चाहिँ विमोती थियो भने त नेपालमै गरेको भए के फरक पर्थ्यो त, गर्न सकेनन्। किन भन्दा त्यो कुनै अरू अदृश्य शक्तिले सञ्चालन गरेको थियो। 12 बुँदे दिल्लीमा गएर भयो कि अब के भयो, अब संविधान सभाको निर्वाचन हुने भयो। पहिलो संविधान सभाको निर्वाचन भयो, खरबौँ रुपियाँ लगानी गरियो। पहिलो संविधान सभाको निर्वाचनले केही त्यो परिणामले केही लसारपाटो लाउन सकेन होइन, आफै कोल्याप्स भयो। त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन गरियो। दोस्रो संविधान सभाको निर्वाचन पछाडि त्यो चाहिँ नि सारा जनताको विचार भनेर सारा पोका पोकामा बाँधेर सबै घर घरै गएर चौतारी चौपारी चिया पसलमा बसेर सोधेर जनताको विचार सोधेर ल्यायो। त्यो विचारलाई अस्तै नगरिकन पोका बाँधेर कतै मिसिलको रूपमा फालिएको छ, अहिले पनि कुहिसक्यो होला होइन त्यो निर्वाचन आयोगमा। अनि त्यसपछि के गरियो, स्वेच्छाचारी ढङ्गले संविधान निर्माण गर्यो। त्यति बेलासम्म भारत त्यो कोर्टबाट लगभग लगभग आउट भइसकेको थियो भन्ने कुरा त त्यो संविधान जारी गर्नुभन्दा अगाडि रिङ आउट भइसकेको थियो।
त्यो रिङ आउट भइसकेको थियो
अनि त्यो संविधान जारी गर्नुभन्दा अगाडि भारतको एकजना प्रतिनिधि आए, केही समय भए पनि संविधान रोकिदियो भने यिनीहरूले मानेन। यिनीहरूलाई संविधानको पिता बन्नु थियो, संविधानको माता बन्नु थियो, संविधान जारी गर्ने अग्रगामी संविधान भनिएको थियो, सारा कुरो भनिएको थियो। तर त्यो चाहिँ बनी बनाऊ दस्तावेज थियो कि अब भारत मात्रै होइन कि संसारका सबै शक्तिहरू, सबै एजेन्सीहरूलाई स्वतन्त्र छ नेपालमा खेल्नलाई भनेर त्यो किसिमको संविधान तय गरिएको थियो। त्यो संविधान आजसम्म जीवित छ। यो जेनजी आन्दोलन, अब जेनजी आन्दोलनको कुरा गरौँ। हेर्नुहोस् है, यो सुन्नु न, त्यो असन्तुष्ट तत्त्वहरूलाई को छ असन्तुष्ट तत्त्व भनेर त्यहाँ रिसर्च गरिन्छ क्या सर।
होइन, जेनजी आन्दोलन चाहिँ किन भयो त, के कारणले भयो
त्यो अन्तर्राष्ट्रिय शक्तिले रिसर्च गर्छ, अध्ययन अनुसन्धान गर्छ।
भने यो आन्दोलन पनि अन्तर्राष्ट्रिय शक्तिले गराएको थियो,
हेर्नुहोस् न, कहाँनिर म भन्दैछु त। अनि त्यो नेपालका वास्तवमा जेनजीहरू, वास्तवमा नेपालका सोझा साझा जनताहरू पीडित भएका थिए। कोबाट भएका थिए? यिनी नेताहरूलाई, यिनी नेताहरूको, यिनी पार्टीको, यिनीकै चरित्रबाट चाहिँ यिनीहरू पीडित भएका थिए। सबै तपाईँ हामी सबै पीडित भएका थियौँ। तपाईँ हाम्रो इच्छा चाहना के थियो? यिनीहरू यी पार्टीहरू समाप्त भइदिउन्, यिनको व्यवस्था, यिनको अवस्था अन्त्य भइदियोस्, यिनीहरू जेलमा परुन्, यी जेल जाने पात्र हुन्, यिनलाई समाप्त भएको देख्न पाइयो हुन्थ्यो भनेर हामी सबै धारे हात लाएर सरापति बसेका थियौँ। हाम्रो इच्छा चाहना कसले बुझेको थियो? त्यो तत्त्वले, त्यो शक्तिले बुझेको थियो। अनि त्यो शक्तिले कसलाई प्रयोग गर्न चाहन्थ्यो भन्दाखेरिमा अब अलिकति एउटा प्रौढ उमेर भइसकेको मान्छेलाई त त्यहाँ प्रयोग गर्न त्यति सजिलो थिएन त।
विदेशीले बुझेको थियो,
अनि त्यो पुस्ता खोज्यो, त्यो पुस्ता खोज्यो, त्यो पुस्ता खोजेर त्यो पुस्तालाई अगाडि अघिल्लो रूपमा बार लगायो। त्यो पुस्ताको माग गलत थिएन, यसको मतलब गलत थियो त्यो पुस्ता गलत थियो भनेको होइन। त्यो पुस्ताले वास्तवमा नेपाली जनताले चाहेको कुराहरू पस्किन खोजेका हुन्। उनीहरूको चाहना इच्छा नेपाली जनताले चाहेको इच्छा चाहना बराबरै थियो, त्योभन्दा तलमाथि थिएन। तर टपक्क आन्दोलन भयो, तपाईँले भने जस्तो 24-27 घन्टाभित्र आन्दोलन उलटपुलट भयो, टपक्क टिपेर लिएर आएर कोही मान्छे कहिल्यै नाम नसुनेको र नदेखेको मान्छे टपक्क टिपेर ल्याएर प्रधानमन्त्री बनायो, मन्त्री बनायो, सारा कुरो बनायो।
उलट पुलट भयो।
खोइ त आजसम्म जेनजीको एकजना मान्छे मन्त्री भयो। अब त उनीहरू के खोज्दैछन्? सानो एउटा झिझोको रूपमा हामीलाई एकजना भयो दुईजना मात्रै भयो भने मन्त्री दिनुहोस् भनेर बिचराहरू माग्दैछन्। हेर्नुहोस् है, के भन्दा उनीहरूको माग पुरा भयो, नपुरा हुने अवस्थामा भयो, उही पुरानै त्यो अन्तर्राष्ट्रिय शक्तिले चाहेको संविधान जीवित रह्यो। त्यहाँ के गरियो भयो? त्यस्तो भाष्य तयार गरियो। फेरि त्यति बेला पनि के गर्यो भने यो संविधान गयो भने त भारतीय सेना आउँछ भनेर यहाँ अफवाह फैलाइयो, त्यो भाष्य तयार गरियो। आखिर यतिका संविधान समाप्त भए, 2019 सालको संविधान पनि समाप्त भयो, 17 साल होइन, त्यो त्यसपछि आएर अब चाहिँ 2004 सालमा चाहिँ पद्म शमशेरले जारी गरेको संविधान पनि सकियो, 7 साल आयो होइन, त्यसपछि 17 साल आयो होइन, त्यो पछि आएर अनि त्यसपछि 46 साल आयो। सबै संविधानहरू समाप्त हुँदै आएका हुन् नि त, पुराना संविधानहरू त स्थापित त थिएनन्। त्यति बेला भारतीय सेना किन आएन? आएनन्। त्यही भाष्य तयार गरियो, ल यो संविधान गयो भने त भारतीय सेना आउँछ भनेर त्यस्तो किसिमको अफवाह फैलाइयो, त्यो भाष्य तयार गरियो। अनि त्यसपछि जसले यो संविधानबाट खेल्न पाएको थियो, उसलाई सहज भएको थियो, जसले उसको आफ्नो इच्छा पूर्ति गर्दै थियो, त्यो शक्तिले यो संविधानलाई जीवित तुल्यायो।
भनेपछि तपाईँ भनिदिनुहोस् त,
यो संविधानले यो जेनजीको मागलाई पुरा गर्न सक्ने अवस्था थिएन,
तपाईँले भनेअनुसार 72को संविधान मर्ने अवस्थामा पुगेको थियो, ढल्ने अवस्थामा पुगेको थियो
मरिसकेको थियो। सेनाको हातमा सत्ता पुग्न साथै 72को संविधान त आफै गएको थियो।
होइन? यो आन्दोलनभन्दा अगाडि, जेनजीको आन्दोलन हुनुभन्दा अगाडि पनि संविधानमाथि प्रहार भइरहेको थियो, विभिन्न आन्दोलनहरू भइरहेको थिए, यो संविधान खतरामा परिसकेको थियो। यो संविधानलाई जोगाउनका निम्ति जेनजी आन्दोलनको कभरमा यो आन्दोलन गराइयो भन्न खोज्नुभयो तपाईँले?
यस यो संविधानलाई जोगाएको हिसाब किताबले थाहा हुन्छ कि यो संविधानलाई जोगाउनकै लागि यहाँ एउटा अर्को एउटा आन्दोलनको भूमिका नगरिकन त जनताले मान्नेवाला छैनन् होइन। अनि यो दुई चारवटा अनुहारलाई परिवर्तन गरौँ, संविधानलाई यथास्थितिमा राखौँ र अनि त्यसपछि त्यो व्यवस्था पनि त्यही यथास्थितिमा राखेर चाहिँ नि फेरि अझ अरू थप समय खेलौँ भन्ने यहाँ उद्देश्य राखेर त्यो वर्गले थप जीवित राख्नको लागि
भने संविधानलाई थप जीवित राख्नका लागि। तर योभन्दा त फेरि जेनजीहरूको अपमान होला नि, त्यत्रो 76 जना मान्छे मरेको छ, जेनजीहरूको एजेन्डा हेर्नुहोस् त,
जेनजीहरूको त अपमान यिनीहरूले गरे त, सुन्नु न,
होइन? योभन्दा पनि त आन्दोलनको अपमान होला नि,
होइन होइन, आन्दोलनको अपमान यति बेला हुन्छ कि जेनजीहरूले गरेको आन्दोलन गलत थियो भन्यो भने मात्रै अपमान हुन्छ। जेनजीहरूले गरेको आन्दोलन गलत थिएन, तर त्यसलाई दुरुपयोग गरियो, त्यसलाई नितान्त रूपमा दुरुपयोग गरियो, योजनाबद्ध तरिकाले दुरुपयोग गरियो, हो भाष्य तयार गरेर दुरुपयोग गरियो।
दुरुपयोग भयो, तर योजनाबद्ध तरिकाले दुरुपयोग गरियो होइन त। यो कुरा जेनजीहरूलाई थाहा थिएन,
अहिले त्यो अदृश्य शक्ति तपाईँलाई थाहा छ र सारा जेनजीहरूलाई पनि थाहा छ, यो देशको सबैलाई थाहा भइसकेको छ।
कसले गर्यो त? त्यो अदृश्य शक्ति को थियो?
त्यो अदृश्य शक्ति भटाभट देखिँदैछ, भटाभट देखिँदैछ।
यो कुरा सुन्नु न, यो कुरा अब तपाईँलाई म मेरो प्रश्न कहाँनिर रह्यो भने, पुष्पकमल दाहाल प्रचण्डले रातभरि सेनापतिसँग संवाद गरेर मैले यो संविधान जोगाएँ भने नि, तपाईँ सुन्नु भएको छ नि, संविधान जोगाएको त बाहिर त पुष्पकमल दाहाल देखिए, रामचन्द्र पौडेल जो राष्ट्रपति छन् बडो जुक्ति लगाएर मैले संविधान जोगाएँ भने तपाईँले सुन्नु भएको छ।
आफ्नो अनुहार आफ्नो सकल उनीहरूले आफै देखाउँदैछन् त। हो हो हो,
खड्ग ओली अहिले गुन्डुबाट हुङ्कार गर्दैछन्, संविधान विरोधी तत्त्वले संविधान विपरीत गएर यो संसद विघटन गर्न लायो, यो प्रधानमन्त्री बनायो, म प्रधानमन्त्री नै मान्दैन, गृहमन्त्री नै चिन्दैन भनेर भनिरहेछन् भने यिनीहरूले पो चाहियो रहेछ संविधान। अनि अदृश्य शक्तिले किन भन्ने त हामीले?
कस्तो कुरा गर्नु, त्यही अदृश्य शक्तिले तय गरेको यी पात्रहरू त हो यिनीहरू।
अनि
त्यो जुक्ति लगाउने पनि त्यही अदृश्य शक्तिले तय गरेको पात्र हो।
अनि
त्यो रातभरि मैले चाहिँ सेनापतिसँग गफ गरेँ भनेर चाहिँ त्यो अफवाह फैलाउने त्यो पात्र पनि त्यही अदृश्य शक्तिले तय गरेको पात्र हो। र अनि यो अहिले हामी यो चाहिँ जेनजीको आन्दोलनलाई मान्दैनौँ अथवा चाहिँ यो संविधानलाई समाप्त गर्नेहरूलाई हामी मान्दैनौँ भन्ने पनि त्यही अदृश्य शक्तिले तयार गरेको पात्र हो नि त सर। मैले त्यही त भन्दैछु त।
भने होइन, अब
अब बल्ल ठिक ठाउँमा आउनुभयो। यी पात्रहरूले के गरे भनेदेखि आफूले गरेका अहिलेसम्मका गरेका कर्तुतहरूलाई यो आन्दोलन मार्फत डिसमिस गराएर फेरि पनि फेरि शक्तिमा आएर चाहिँ नि फेरि खेलोमेलो गर्ने उद्देश्य यिनीहरूले राखिराखेका छन्। त्यही भएर यो संविधानलाई जीवित राखियो, नत्र यो संविधान कुनै एउटा आन्दोलन भइसकेपछि, सडकबाट आन्दोलन भइसकेपछि, त्यो आन्दोलन सफल भइसकेपछि कुनै पनि संविधान र व्यवस्था रहेको तपाईँले अहिलेसम्म देख्नु भएको छ?
अन्तरिम संविधान हुन्छ नि, तर छ बङ्गलादेशमा आन्दोलन भयो, त्यत्रो परिवर्तन भयो, शेख हसिना दुई तिहाईकै प्रधानमन्त्री थिइन्, उनी देश छोडेर अहिले इन्डियामा छिन्, त्यो संविधान जीवित छ।
संसारमा कहीँ देख्नु भएको छ?
श्रीलङ्कामा त्यत्रो परिवर्तन भयो, यहाँ जस्तै राजापक्षे पनि भागे, संविधान जिउँदैछ नि सर।
त्यही त मैले भन्दैछु, त्यही शक्तिले त आजसम्म नेपालसम्म घेरिएर त्यो आएको त त्यही शक्ति आएको त हो, त्यही हावा आएको हो नि। हामीले पनि पहिला पनि भनिरहेको थियौँ नि, तपाईँकै इन्टरभ्यू पनि भनेको थियौँ, बङ्गलादेशमा हुन साथै अब त्यो नेपालमा त्यो हावा आउँछ भनेर त हामीले भनेको थियौँ पहिलेदेखि नै, यिनीहरूले मात्रै नपत्याएका हुन्, त्यो आउँछ भनेकै थियौँ। त त्यही शक्तिले त गरिरहेको छ अहिले सबैतिर खेल त त्यही शक्तिले खेलिराखेको हो। अहिले त्यो मात्रै भएर अहिले लद्दाखमा कसले गरिराखेको छ?
त्यही हो
अहिले लद्दाखमा हेर्नुहोस् न, लद्दाखमा कसले गरिराखेको छ? यहाँबाट त लद्दाखतिर त सर्यो त भनेपछि अब विचार गर्नुहोस्,
भने यसलाई प्रश्न भन्दैन, पश्चिमा शक्ति हो यो।
यसमा कुनै शङ्कै छैन नि सर, यसमा कुनै छैन। जस्तो केपी ओलीको सुझबुझपूर्ण नीति नभएका कारण, यिनको दिमागले काम नगरेको कारण, यिनको नालायकीपनाको कारणले यति छिटै यो आन्दोलन भयो, नत्र यो आन्दोलन अलिक पर जान पनि सक्थ्यो। जस्तो चाइना गए, चाइना गएर चाहिँ भिक्ट्री परेड हेरे, यिनलाई नेपालको भिक्ट्री परेड हो र त्यो हेर्नु थियो, के जरुरी थियो यिनलाई त्यो भिक्टी परेड हेर्नलाई? भिक्टी परेड हेरेपछि बरु चाहिँ नि बरु मोदीले त सुझबुझका साथै अघिल्लो दिनै गए, फर्के, देश फर्के।
अनि सीसँग भेट भएर लिपुले कुरा गरे होइन, त्यहाँ सीसँग कुरा गरेर भन्दा त मोदीसँगै गरे होइन।
भिक्टी त्यो कुरा त जोसँग सरोकार राख्थ्यो त्योसँग कुरा गर्ने थियो नि, त्योसँग चाहिँ कुरा गरेनन्, अर्कोसँग कुरा गरे, थर्ड पर्सन गएर कुरा गरे। अनि त्यहाँ के देखाए, नेपालीहरूलाई स्टन्ट देखाए, मैले यस्तो कुरा गरेँ भनेर स्टन्ट देखाएर भोलि चुनावमा आउने वातावरण मात्रै बनाए, चुनावमा आफूले चुनाव जितेर आउने वातावरण मात्रै बनाए, त्यो स्टन्टबाजी थियो, त्यो देखाए। अनि भिक्टी परेड यिनको स्टन्टबाजी थियो, यिनलाई के हेर्नु, किन हेर्नु परेको थियो? उत्तर कोरियाको राष्ट्रपति र चिनको राष्ट्रपतिको बिचमा बसेर भिक्टी परेड यिनले किन हेरे, के का कारणले हेरे? न त्यो नेपालको भिक्टी परेड थियो, न कुनै हेर्नु पनि जरुरी थियो, केही जरुरतै थिएन। त्यो जरुरतै नभएको कुरा यिनीहरू किन किन इन्टरफेयर गर्दै हिँडे? यिनी त नेपालको प्रधानमन्त्री पनि केपी ओली मात्रै होइन नि त, देशको प्रतिनिधित्व गरेको मान्छे हो नि त, भोलि देशलाई घाटा पर्छ यस्ता कुराहरू गर्दाखेरिमा, डिप्लोमेसी बिग्रिन्छ भन्ने सोचेर यिनले त्यो काम गरेनन्।
तर तपाईँले भन्नुभयो नि यिनीहरूकै मकसद अदृश्य शक्तिले यिनीहरूलाई प्रयोग गरेर यो संविधान जोगायो भन्नुभयो नि, यिनीहरू यो संविधान जोगाउनको लागि लागे, रातभरि कुरा गरेर लागे अथवा के गरेर लागे, त्यो आयो। कसरी गर्छ होला सर? आफ्नो खुट्टामा बन्चरो हानेर आफै घाइते भएर आफै खाल्डोमा फसेर उनीहरूले यो संविधान जोगाउनको लागि गरेको आन्दोलनले के भयो? उनका घर जले, उनीहरूका लुकाएका पैसा देखिए, उनीहरू रक्त्याममा हुने गरी कुटाई खानुपर्ने स्थिति आयो। आज बालकोटमा केपीको घर खरानी भएको छ, प्रचण्डको खुमलटारमा खरानी भएको छ, देउबाको बुढा नीलकण्ठमा खरानी भएको छ, अरू काङ्ग्रेस एमालेका नेताहरूको खरानी भएको छ। कोही आफ्नो ज्यान नै हत्केलामा राखेर यस्तो मूर्ख काम गर्छ होला?
यिनीहरूले त्यो हदसम्म जान्छ भन्ने सोचेका थिएनन् नि। यहाँ त रिभेन्जको राजनीति भएको हो, त्यो घर जलाउने त त्यो जेन्जीले गरेको होइन, जेन्जीबाट यो काम भएको होइन। त्यो घर जलाउने, त्यो खरानी बनाउने काम, त्यो चाहिँ सरकारी सम्पत्ति जलाउने काम जेन्जी, वास्तविक जेन्जीबाट भएको होइन। त्यो त जेन्जीको आवरणमा, त्यो त एमालेको घर कुनै काङ्ग्रेसी वा अरू कुनै विरोधी दलकोले जलायो होला, होइन, काङ्ग्रेसको घर एमाले वा अरू कुनै काङ्ग्रेसको विरोधी दलका मान्छेहरूले जलायो होला, अथवा आफ्नै दलभित्र पनि चाहिँ रिभेन्ज राख्न बसेका मान्छेहरूले जलायो होला। त्यही हो भएको चाहिँ त्यही हो, कुनै जेन्जीको आवरणमा मात्रै भएको यो काम।
भने उनीहरूले
यो हुन्छ भन्ने सोचेका थिएनन्। यदि यो हुन्छ भनेको सोचेको भए त शेरबहादुर देउवा किन घरमा बसिरहन्थे? शेरबहादुर देउवा पत्नी किन घरमा बसिरहन्थिन्? उनी पनि कति जान्थिन् होला सुरक्षित ठाउँ खोजेर। उनीहरूलाई के थियो भन्दा यो हुँदैन भन्ने थियो, यो अवस्था आउँदैन, हामी यो अवस्थालाई सजिलै टार्न सक्छौँ, यो केटाकेटीको खेल हो भन्ने सोच थियो। तर के थियो भन्दा अन्तर्राष्ट्रिय शक्तिले भेस्टेड इन्ट्रेस्ट राखेर त्यो चाहिँ नि यो काम गरिराखेको छ भन्ने कुरो यिनीहरूले पनि पत्तो पाउन सकेनन् क्या, पत्तो पाउन सकेनन्। अनि आवरणमा त जेन्जी छँदै थिए। अनि त्यसपछि अनि त्यो जेन्जीको आवरणमा अर्को उनीहरूका शत्रुहरू एक्टिभ भए क्या। हिजो तपाईँ छ नि शेरबहादुर देउवाको घरको त्यो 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 चाहिँ नि तिजौरीमा, त्यो अन्डरग्राउन्ड तिजौरीमा, त्यो चाहिँ नि 3 4 5 कोठाको तिजौरीमा चाहिँ त्यो पैसा अनलोड गर्न जानेहरूले देखाएको थिए नि त पैसा कहाँ छ भन्ने कुरा त। पैसा त पक्कै उनले आफैले अनलोड त गरेनन् होला, कसैलाई त लगाइन्, त्यो लिएर जाने, घुस लिएर जाने, त्यो चाहिँ नि त्यो अब चाहिँ आफूलाई आफ्नो तरक्कीको लागि चाहिँ नि पैसाको भारी बोकेर जानेहरूले त त्यो भारी त त्यहीँ गोदाममै गएर बिसाइदिएका होला नि त, उनीहरूलाई थाहा चाहिँ छ त्यो बिसाइदिनेहरूलाई
भनेपछि उनीहरूले सोचेको भन्दा हाई डोजको चाहिँ मात्रा भयो होइन, उनीहरूले सोचेको डोजभन्दा हाई डोज हुँदाखेरि यो स्थिति आयो।
हो। यो स्थिति आयो।
अब परिवर्तन भयो नि, उनीहरूले सोचे भन्दा ठुलो डोजको भयो, उनीहरू भागाभाग भए, उनीहरू सेनाको शरणमा गए। अब अहिले खरानीको डल्लोबाट उठ्छौँ भनिरहेछन्, भलै हामी त्यहाँ जाउँला। सुशीला कार्कीदेखि जगदीश खरेलसम्मका पात्रहरू चाहिँ के आधारमा छानिए त? यहाँ आन्दोलन जेन्जीको भयो, बाको ठाउँमा आमा देखियो, केही सेलिब्रेटी मान्छेहरू मन्त्री भएको देखियो।
हो
यो मन्त्री चयन चाहिँ न यिनी जेन्जीका प्रतिनिधि हुन्, जेन्जीका बनावटी प्रतिनिधि आएर सुशीला कार्कीको खुट्टा ढोग्या पनि देखियो, हाम्रो प्रतिनिधि सुशीला कार्की हो भन्ने पनि आए। यी पात्रहरू चाहिँ कसरी छानिए त भन्नुहोस् त?
सर, यो
त्यो अदृश्य शक्तिको नजरमा यिनीहरू किन परे र यिनीहरू नै किन उपयुक्त पात्र भए?
तपाईँलाई एउटा कुरा भनौँ, ब्रिटिस शासकहरूले नेपालबाट गोर्खा रेजिमेन्टलाई भर्ती गर्दै गर्दा कतिवटा नस्ललाई जान्छ, नेपालमा कतिवटा नस्ल छ, कतिवटा जात जाति छ, कतिवटा धर्म मान्नेहरू छन्, कतिवटा नस्ललाई जान्छ, उनीहरूलाई सबैलाई थाहा छ नेपालको नस्लमा कसले के गर्न सक्छ, को कुन त्यो चाहिँ नि हिम्मत राख्छ, कसले कुन चाहिँ कुन तब्कामा बसेर काम गर्न सक्छ भन्ने उनीहरू सबैको नस्ल चेक गरिसकेका छ। त्यस कारणले उनीहरूले तत्त ठाउँको कामको लागि तत्त किसिमका मान्छेहरू खोजिसकेका छन्। आन्दोलनका लागि को खडा गर्ने, आन्दोलनपछि त्यो अर्को त्यो पात्र को खडा गर्ने र त्यो पात्रलाई त्यो पात्र मार्फत चयन गर्ने अर्को पात्र कसरी खडा गर्ने भन्ने कुरो उनीहरूलाई प्रश्न भइसकेको छ। जसरी मैले अघि भने नि, गणेशमान सिंहको नेतृत्वमा आन्दोलन भयो, आन्दोलन सेटलमेन्ट भएको थियो, किशनजीलाई ट्याक्क ल्याएर प्रधानमन्त्री बनाइयो। त्यसै गरी यिनीहरूले पात्र खोजे।
यो योजनाबद्ध थियो, पहिले तयार भइसकेको थियो।
सुन्नु एकदम केसमा यसमा कुनै शङ्कै छैन नि सर। त्यो त कस्तो भने आवरणमा देखिएको पात्रहरू जस्तो जेन्जीहरू चाहिँ यी चाहिँ जेन्युन पात्रहरू थिए। नेपालमा वास्तवमा यो असन्तुष्ट समुदायहरू थिए, त्यो विगतको दलको, विगतको नेताहरूको, विगतका चाहिँ नि मन्त्रीहरूको, विगतका प्रधानमन्त्रीहरूको, विगतका सत्ताधारीहरूको चाहिँ नि दबदबाबाट चाहिँ पीडित भएको त्यो एउटा जेन्युन वर्ग थियो। त्यो अगाडि देखिने पात्र आवरणमा चाहिँ जेन्जीहरू होइन, यो पुस्ताका जेनेरेसनले अब हाम्रो पुस्ता चाहिँ अब बिग्रिनु हुँदैन है, हाम्रो पुस्ता अब आगामी पुस्ता चाहिँ बिग्रिनु हुँदैन है भन्ने किसिमको एउटा जेन्युन पात्रहरूलाई अगाडि राखियो, आवरणमा पर्दा अगाडि राखियो र पर्दा पछाडिबाट अर्कोले खेलेको भन्ने कुरो त प्रष्ट भइगयो। हेर्नुहोस् है, कोही पानी बाँड्न आएका गएकाहरू सत्ता बाँड्न थाले, हेर्नुहोस् पद बाँड्न थाले, सुन्नु मन्त्री बाँड्दैछन्, प्रधानमन्त्री बाँड्दैछन्।
मन्त्री बाँड्दैछन्,
अब त्यो पानी बाँड्न जानेलाई त्यही प्रधानमन्त्री बाँड्नेसम्म मात्रै, मन्त्री बाँड्नेसम्म मात्रै सीमित गर्यो। फेरि त्यसलाई मन्त्री प्रधानमन्त्री बनाउनु पनि लाग्दैन, किन भन्दा त्यसको त त्यसको औकातले त्यहाँ गएर त्यो काम गर्ने भ्याउँदैन नि त। त्यो अहिले मैले भने नि नस्ल चेक भइसकेको छ, त्यहाँ बसेर त त्यो त स्वर फेर्ने, विचार फेर्ने होइन, अनि परिस्थिति अनुसार चाहिँ बोल्न जान्ने, परिस्थिति हेरेर बाहिर भिड हेरेर चाहिँ नि आफ्नो विचार परिवर्तन गर्न सक्ने त्यो तब्कालाई त्यहाँ लगिएको छ। हेर्नुहोस् है, किन भन्दा अब त्यो त त्यो पानी बाँड्ने र त्यो चाहिँ सत्ता बाँड्ने एउटा थियो। हेर्नुहोस् है, त्यसले त्यति मात्रै गर्नु सक्थ्यो, उसलाई थाहा थियो यति, सुन्नुहोस् त्यति मात्रै गर्नु सक्थ्यो।
जसले जे भूमिका हो त्यति मात्रै निभायो।
त्यसले चाहिँ समयअनुसार स्वर फेर्न त सक्दैन थियो। जस्तो अहिले जेन्जी आन्दोलनमा यतिका चाहिँ नि युवाहरूले रगत बगाए, यतिका चाहिँ नि घरका कोख रित्यो, परिवारको सदस्य रित्यो होइन, बाबुआमा रोएर बसेका छन्, परिवार आँसुको भेलमा छ, उनीहरूले रगतको भेल सडकबाट बगाए होइन, उनीहरूले आफ्नो आत्मदाह गरे, आत्मत्याग गरे, आत्मा अन्तिम गरिदिए होइन, गोली खान तयार भए, यतिसम्म गरे ती युवाहरूले। हेर्नुहोस् है, त्यो हेर्दा त्यस्तो दर्दनाक अवस्था निर्माण भयो, त्यहाँ त्यस्तो मेसेकर भयो, त्यसरी मारे हाम्रा भाइ भतिजाहरूलाई होइन, हाम्रा दाजुभाइहरूलाई यसरी मारे होइन। ती मरेका आत्माले त सधैँ सराप छ नै यिनीहरूलाई, यिनीहरू नालायक हुन् भन्ने सराप छ नै। तर त्यो आत्माको क्रन्दन चित्कार जीवित हुँदा हुँदै तिनको रगत सुक्दा नसुक्दा के आयो? त्यो म्यासेकर गर्ने, त्यो गोली हान्ने, त्यो मार्ने, अर्काको छोराछोरीलाई मार्ने बेइमानलाई चाहिँ गिरफ्तार नगरेर कसलाई गिरफ्तार गर्न थाले? देख्नुभयो नि, त्यो 5 वर्ष अगाडि त्यो 2-4 टुक्रा सुन चोरलाई होइन, त्यो नुन चोरलाई, तिनीहरूलाई चाहिँ गिरफ्तार गरे जस्तो गरेर त्यो विचार डाइभर्ट गर्न थाले, त्यो भावना डाइभर्ट गर्न थाले त्यतातिर। हेर्नुहोस् है, अब गर्नुपर्ने त कसलाई थियो? त्यो गोली हान्न आदेश दिने गृहमन्त्रीलाई थिएन, त्यो तात्कालीन प्रधानमन्त्रीलाई एरेस्ट गर्नुपर्ने हो कि होइन भन्नुहोस् त? 24 घन्टाभित्र भनेको हो कि होइन? स्वयं अहिलेकै प्रधानमन्त्रीले पनि हामी 5 दिनभित्र परिवर्तन गरेर देखाउँछौँ भनेर कहिले कहिले बोलेकै हुन् नि त, खोइ त। अब के हो, एउटा आयोग बनाइयो, त्यो अमुक आयोगलाई त्यो छानबिन गर्ने चाहिँ जिम्मेवारी दियो, अनि त्यो आयोगले एउटा प्रतिवेदन दिन्छ, त्यसलाई ल अब चाहिँ तख्तामा हालिदियो, अनि त्यसपछि रापताप समाप्त हुन्छ, अनि त्यसपछि फेरि सुरुवात भइगयो, फेरि उनीहरूकै खेल, उनीहरूको आफ्नै किसिमको खेल सुरुवात भइगयो, भएको यही हो। त्यस कारणले वास्तवमा नेपाली जनताको इच्छा मुताबिक, नेपाली जनताको विचार मुताबिक, नेपाली जनताको भावना मुताबिक यहाँ कुनै कर्महरू हुँदैनन्, विगतदेखि भएका छैनन् र भविष्यमा पनि हुने छैनन्, यहाँ अहिले पनि हुँदैन।
अब तपाईँले यो भनिरहँदा जस्तो अहिलेको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँको आफ्नो परिचय छ, एउटा पहिलो महिला प्रधान न्यायाधीश, बोल्ड नारी, भ्रष्टाचारका विरुद्धमा लड्ने, हिजो देउबा र प्रचण्ड प्रधानमन्त्री हुँदा महाअभियोगको सामना गरेको नारी, परिचय त छ नि, आइडेन्टिटी छ नि। त्यो आइडेन्टिटीले उहाँलाई प्रधानमन्त्री बन्नका लागि काम गर्दैन। हिजो कुनै बेला खिलराज रेग्मी पनि यसै गरी पूर्व प्रधान बालवाला प्रधान न्यायाधीश हुँदाहुँदै उहाँ यो मुलुकको प्रधान।
उहाँलाई प्रधानमन्त्री नबन्नुहोस् भनेर हामीले भनेको होइन नि, क्यापेबल हुनुहुन्न भनेर भनेको होइन नि, तर उहाँको कामले कार्यक्षमताले देखायो त उहाँ क्यापेबल रहेनछ भन्ने कुरा।
कार्यक्षमता त हिजो त प्रस्तुत गर्नुभएको होइन र सुशीला कार्कीले?
के प्रस्तुत गर्नु होइन, हिजोको कुरा छोडिदिनुहोस् न, आजको कुरा हो नि। आज त उहाँ नयाँ पदमा हुनुहुन्छ नि, उहाँ त प्रधान न्यायाधीशमा हुनुहुन्न अहिले त प्रधानमन्त्रीमा हुनुहुन्छ। सुन्नु न सुन्नु, म तपाईँलाई भन्न दिन्छु, उहाँको आलोचना गरेको होइन, उहाँको स्वच्छ आलोचना त गर्नु पर्यो नि, उहाँलाई पनि सुधार त गर्नु पर्यो नि होइन।
एकदम
उहाँले त अहिले यति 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 बेला गर्ने हो भने त यो भ्रष्टाचार गर्नेहरूलाई लगेर चाहिँ जेलमा कोच्नुपर्छ, सुन्नुहोस् है, पूर्वपक्षको लागि थुनामा लगेर लानुपर्छ। हिजो जेन्जी आन्दोलनमा गोली चलाएर मान्छे मार्नेहरूलाई लगेर पूर्वपक्षको लागि थुनामा लगेर हाल्नुपर्छ। अनि तत्त मान्छेहरूको चाहिँ त्यो पासपोर्ट मात्रै रोकेर हुँदैन, तिनलाई लगेर जेलै ठोक्नुपर्छ होइन, त्यो नाम मात्रको पासपोर्ट रोकेर हुँदैन, जेलै ठोक्नुपर्छ। भनेपछि त त्यो काम नगरेर यस्तो झिँगा मार्ने काम गर्ने हो त भने उहाँले, त्यो त होइन होला नि।
जनताले चाहेको इच्छा अनुसारको काम गर्नु पर्यो नि। अहिले जेनजीले पनि के भनिरहेको छ त? भनेपछि हिजो गोली हान्नेलाई लगेर थुन न जेलमा, होइन? गोली हान्ने आदेश गर्नेलाई लगेर थुन न जेलमा, होइन? त्यो भ्रष्टहरूलाई लगेर थुन न जेलमा। हाम्रो त सुशासनको माग थियो, सबभन्दा मुख्य माग त जेनजीको त सुशासनको माग हो नि त, भ्रष्टाचार रहित समाजको माग हो नि त, होइन? त्यो हो नि त। अनि त्यो कुरा किन पुरा गर्दै छैन नि त? त्यो चाहिँ हो नि त पहिलो कुरो त, प्राथमिकताको कुरो त।
त्यही त।
यो भन्न खोजेको हो मैले।
अब यस्तो के अनुसन्धान गर्नु पर्ला, गोली चलाउने आदेश दिए कि दिएनन्, आदेश पाए कि पाएनन् प्रहरीले, त्यो गोली चल्यो कि चलेन, कहाँबाट चल्यो, कसको आदेशले चल्यो, यो त
यसरी कुनै अनुसन्धान गर्नु पर्दैन क्या, किनभने आदेश दिने निकाय भनेको गृह मन्त्रालय हो, सिडिओ हो। सुन्नु न, गृह मन्त्रालय र सिडिओको आदेश बिना गोली चल्दैन।
होइन।
सुन्नुहोस्, यदि आदेश बिना गोली चलेको होइन भने पनि त्यसको जिम्मेवारी सिडिओले या गृहमन्त्रीले लिनै पर्छ क्या सर, जिम्मेवारी लिनै पर्छ
अब यसो के छ, एउटा आयोग सरकारले बनाएको छ, 3 महिनाभित्र प्रतिवेदन आउला। अब तातै खाम जली मरिजाम भने जस्तो अहिले खड्ग ओली भनिरहेछन् नि, गोली हान्न आदेश सरकारले दिएको थिएन, स्वचालित हतियार प्रहरीले चलाएको थिएन, प्रहरीले हामीले यो यो निर्देशन दिएका थियौँ।
होइन।
गृहमन्त्री रमेश लेखक भन्छन् हामीले यो अनुमानै गरेका थिएनौँ अनि हामीले आदेशै दिए होइन भने अब
ए सर, यो हास्यास्पद कुरो होइन भने यो प्रश्नै हास्यास्पद छ त तपाईँको। किन भन्दा गृहमन्त्री प्रधानमन्त्री जिम्मेवार नभएर को जिम्मेवार हुन्छ त? तपाईँ जिम्मेवार हुन्छ, म जिम्मेवार हुन्छु त? त्यति बेलाको सारा घटना, चाहे त्यो सरकारले, सुन्नु न, मलाई भन्न दिनु न, चाहे त्यो सारा घटना सरकारकै मातहतमा भएको होस् या बाहिरी तत्त्वको मातहतबाट भएको होस्, त्यसको जिम्मेवारी त गृहमन्त्री प्रधानमन्त्री होइन र भने।
घुसपैठ भयो भन्छन् के
अनि त्यो जिम्मेवारी लिने वर्गले मैले होइन भनेर सुख पाउँछ त भने। तपाईँले अहिले लिएको इन्टरभ्यू, मैले दिएको इन्टरभ्यू, अनि मैले दिएको होइन र तपाईँले लिएको होइन भन्न मिल्छ भने कस्तो कुरा गर्नुभयो? त्यो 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 जिम्मेवारी त त्यो सरकारले लिएर बसेको छ नि त, सरकार जिम्मेवार हुनु पर्दैन।
भनेपछि खोइ त सुशीला कार्कीले त्यत्रो 76 जनाको म्यासेकर हुँदा अथवा तिनीहरूको रगत बग्दा त्यही रगत अथवा त्यही लासमा टेकेर प्रधानमन्त्री बने हो नि।
मैले त्यही त भनेको, त्यही रगतको पन्जापत्र, सुन्नुहोस् है, त्यही रगतको पन्जापत्र, मैले त अझ यो भाषामा भन्ने गरेको छु, त्यही रगतमा पन्जापत्र गरेर त्यो जेनजीका भाइहरूले दिए, त्यो जेनजीका बहिनीहरूले, त्यो जेनजीका चाहिँ केटाकेटीहरूले तिनीहरूलाई अहिलेको सरकारलाई पन्जापत्र गरेर दिएको होइन।
त्यसो भए
तपाईँले यो यो काम गर्नुहोस् भनेर, तपाईँले यो म्यासेकर गर्नेलाई कारवाही गर्नुहोस्, यो चाहिँ नि यो अन्याय गर्नेलाई कारवाही गर्नुहोस्, यो चाहिँ नि यो कुशासन गर्नेहरूलाई कारवाही गर्नुहोस्, यो भ्रष्टहरूलाई कारवाही गर्नुहोस्, अनि सुशासनमा देश ल्याउनुहोस्, अनि त्यसपछि चुनाव गर्नुहोस् भनेर भनेको होइन त।
अनि केले रोक्या छ, किन गर्नु भएन
अनि त्यो किन पुरा हुने भएन त? त्यही त मैले भन्छु त, त्यो अन्तर्राष्ट्रिय तत्त्वले रोक्छ नि त उसलाई, किन भन्दा त्यो सबै गर्यो भने त नेपाल बन्छ। सुन्नु न, नेपाल बन्छ, नेपाल धनी हुन्छ, होइन, नेपाल सम्पन्न हुन्छ, नेपाल बनी बनाऊ हुन्छ। अनि नेपाल बनी बनाऊ हो भने त खेल्न त पाइँदैन नि,
भने ती जेनजीहरूको, ती नाबालक, ती बालकहरूको, ती युवाहरूको रगत बालुवामा पानी भयो है।
भएन त, बालुमा मिलाएन त।
बिचराहरू न रगत बग्ने उनीहरूलाई परिकल्पना थियो, उनीहरू एकदमै शान्तपूर्ण तरिकाले आन्दोलन गर्न आएका थिए।
थियो बिचराहरू प्ले कार्ड मात्रै देखाउन आएको थिए, उनीहरूलाई अगाडि राखेर त्यो चाहिँ नि त्यो अदृश्य तत्त्वले चाहिँ त्यहाँ खेल्यो, त्यहाँ राँको बाल्यो, आगो बाल्यो, सिंहदरबार जलायो, अदालत जलायो, सारा कुरो जलायो, सबै चिज निमिट्यान्न बनायो, होइन। यिनै दलका चाहिँ आफ्ना चाहिँ नि अब चाहिँ कार्यकर्ताहरूले रिभेन्ज लिने न्युमा यिनका एकअर्काका चाहिँ नि अब चाहिँ नेताहरूको घरसम्म जलाउनु पुगे, सारा कुरो गयो, सारा तमाम गरे। आखिरमा अहिले उनीहरूले परिकल्पना गरेको काम यो सरकारले कहाँनिर गरेछ त?
अब यो
30 दिन त भयो नि त सर, 30 दिन, यो त तिन दिनमा हुनुपर्ने कुरा 30 दिन त भयो।
सरकार सुशीला कार्की जेनजीको प्रतिनिधि कसरी बन्नुभयो? र एउटा आश्चर्यको कुरा, दलाई लामाको बधाई नेपालका कुनै प्रधानमन्त्रीलाई आएको थिएन, उहाँलाई आयो।
हो
र त्यो मन्त्रीमण्डलमा भएका सबै लगभग बारबारा फाउन्डेसनका मान्छेहरू देखिए, एनजिओ आइएनजिओसँग जोडिएका मान्छेहरू देखिए, उहाँहरू त्यो ठाउँमा नियुक्त हुन के आधारमा जानुभयो भन्नु त सर?
ए सर, अघि नै मैले यो कुराको प्रश्नको उत्तर दिइसकेको छु। यो कुनै राष्ट्रिय तत्त्वबाट भएको होइन, अन्तर्राष्ट्रिय तत्त्वबाट परिचालित भएको हो। यी सबै कुराहरू हेर्दाखेरिमा, यी सबै कुराहरूको विश्लेषण गर्दाखेरि त्यो देखिन्छ। तपाईँले जेन्युन यो जेनजी अगाडि लागेर अब चाहिँ लडाइँमा उत्रिने जेनजीलाई चाहिँ प्रधानमन्त्री किन बनाइएन? त्यो जेनजी आज खुट्टा भाँचेर चाहिँ नि अपाङ्ग भएर आधा शरीर चल्ने भएर बनाइन्छ, तिनलाई मन्त्री किन बनाइएन? होइन, तिनको निर्देशनमा आज काम किन हुँदैन? तिनले त आफूलाई गोली हान्नेलाई लगेर थुन्थ्यो होला नि त पहिला लगेर, त्यो तिनलाई
तर आज उनीहरूकै बिचमा झगडा पारिएको छ, राष्ट्रपतिसँग वार्ता गर्न जाने एक पक्षलाई जान दिएको छ, एक पक्ष जान पाएको छैन, बाहिर नारा जुलुस भएको।
यही त भने अन्तर्राष्ट्रिय तत्त्वले यसरी त खेल्छ त, टुटाउने फुटाउने अनि त्यसपछि शासन गर्ने त हो त उनीहरूको योजना भनेको त।
भनेपछि जित कसको भयो? अन्तर्राष्ट्रिय शक्ति, ती एजेन्ट।
आजसम्म मैले चाहिँ तपाईँलाई 7 सालदेखि मैले इतिहासदेखिको आन्दोलनको परिणामदेखि लिएर आन्दोलन भएको गतिविधिसम्म मैले तपाईँलाई व्याख्या गरेँ। अहिले त्यो त्यसमा आजसम्म जित कहाँनिर नेपाल र नेपालीको भएको देख्नुभयो? कहीँ देख्नुभयो? कतै पनि नेपाल र नेपालीको जित भएकै छैन।
नेपाल र नेपालीले जितेको भए त एउटा आन्दोलनले परिणाम ल्याइहाल्छ नि सर, एउटा क्रान्तिले परिणाम ल्याइहाल्छ नि। खोइ आएको परिणाम? क्रान्तिको परिणाम त त्यो त थामी नसक्नुहुन्छ, विकास हुन्छ। जस्तो युरोपमा पनि त भयो कैयौँ क्रान्ति, अनि त्यो क्रान्तिले त परिणाम ल्यायो नि त, उनीहरूलाई त विकसित धनी बनायो होइन। त्यो क्रान्ति अमेरिकामा पनि भयो, त्यो क्रान्तिले उसलाई धनी बनायो। त्यो क्रान्ति भारतमा पनि भयो, भारत छोडो आन्दोलन होइन, त्यसले भारतलाई धनी बनायो। अहिले चौथो राष्ट्र छ, शक्तिशाली राष्ट्र छ भारत। भनेपछि त त्यो क्रान्ति चिनमा पनि भयो होइन, चिनले पनि परिणाम लिइराखेको छ आफ्नो किसिमको, ऊ धनी धनाढ्य छ, शक्तिशाली छ।
भनेपछि
रसियामा पनि भयो त्यो परिणाम।
7 सालदेखि जेनजी आन्दोलनसम्म आउँदा सधैँ नेपाल र नेपालीले हारिरहे होइन,
आजसम्म परिणाम नेपाल र नेपालीको पक्षमा आएन, हारिरहे, जितिरहे, अदृश्य शक्तिले जिते, नेपाल र नेपालीले हार्यो।
हारिरहे, विदेशीले जितिरहे, अदृश्य शक्तिले जितिरहे, अहिले पनि त्यस्तै भयो। भनेपछि दलाई लामाको बधाईले के दिन्छ? जस्तो यो त चीनका लागि भयानक खतरा होला नि, दलाई लामाले नेपालको प्रधानमन्त्रीलाई बधाई दिनु। चीन र नेपालको सिमानामा चीनले सैन्य तैनाथी गराइसक्यो भन्ने समाचारहरू आइसके। तिब्बतको लागि खतरा महसुस उसले गरिसक्यो, नेपाल जुनसुकै बेला युक्रेन बन्न सक्छ भन्ने समाचारहरू आइराखेका छन्। दलाई लामाको बधाई, यो सरकारको काम कारबाही, कृष्णबहादुर महरा पनि एमसीसी रोकेकै कारण आज त्यसको बदलामा पक्राउ परेका हुन् भनिएको छ। होइन भने
त्यो त होइन सर, त्यो त गलत कुरा हो, गलत भाषा हो। कृष्णबहादुर महराले त्यो सुन नबोक्या भए एमसिसीको कारणले उनी जेलमा परे पनि होइनन् होइन। एमसिसी त यहाँ कुन चाहिँ दलले पास गरे होइन र, जम्मा एकजनाले त पास नगरे हो नि, भोट नदिया हो नि, अरू बाँकी त सबैले दिएकै हो त होइन। कृष्णबहादुर महराको दलले पनि गरेकै हो होइन।
अनि पटक पटक त्यही निरीह महरामाथि
त्यो होइन, कृष्णबहादुर महरा त सुन बोकेरै परे हुन्, अझ सुन बोक्नेहरू अरू पनि पर्नुपर्छ होइन। त्यो एमसिसीको कारणले परे होइनन् होइन। यो भाष्य तयार गर्न हुँदैन, गलत भाष्य जान्छ होइन। अब उनलाई कारवाही गर्नुपर्छ, उनलाई सशक्त कारवाही हुनुपर्छ। तर त्योभन्दा बढी प्राथमिकतामा अहिलेको जेनजीले गरेको आन्दोलनको प्राथमिकताको पक्राउ गर्ने व्यक्ति चाहिँ ती होइनन् मात्रै भन्न खोज्या हो। तिनलाई पक्राउ गर्नु हुँदैन थियो भने होइन।
युक्रेन बन्ने खतरा म भने नि, जस्तो चीनले नेपालमा जुनसुकै बेला पनि हस्तक्षेप गर्यो भने के हुन्छ? उसले आफूलाई खतरा महसुस गरेर।
ए सर, चीन या भारत या अरू कुनै थर्ड कन्ट्री जसले पनि नेपाल जस्तो बफर जोनमा, बफर स्टेटमा आक्रमण गर्यो भने त त्यो खतरा त जहिले पनि बिहोर्नुपर्छ नि। त्यही भएर त पृथ्वीनारायण शाहले चाहिँ नि नेपाल दुई ढुङ्गा बिचको तरुल हो, जति बेला पनि चेप्टिन सक्छ, जति बेला पनि साइज फरक हुन सक्छ, जति बेला पनि सिद्धिन सक्छ। त्यस कारणले त्यो चाहिँ नि नेपालका शासकहरूले सुझबुझपूर्ण तरिकाले चाहिँ नि शासन सत्ता सञ्चालन गर्नुपर्छ भनेर त्यो दिव्य उपदेशमा त्यसै लेख्या हो त।
हेर्नुहोस् त, त्यो आन्दोलनमा टिओबी लेखिएका टिब्बटियन ओरिजिनल ब्लड भन्नेहरूको त्यो नारा जुलुस तपाईँले देख्नुभयो।
अनि हतियार बोकेर हिँडेका।
स्थिति त यहाँ पुग्यो नि सर, हतियार बोकेर हिँडेका छन्, 1200 हतियार प्रहरीका हराएका छन्। ती हतियार कसरी नियन्त्रणमा ल्याउने, ती हतियार सहित चुनावमा जाँदा के होला? देशको स्थिति राम्रो देख्नुहुन्छ?
ए सर, यो चुनावै हुँदैन भने कहाँ चुनावको कुरा गर्नुहुन्छ तपाईँ?
अनि यो सरकारको म्यान्डेट त्यही हो भने सर हुँदैन।
फागुन 21 गते चुनाव हुन्छ भन्ने सोच्नु भएको छ, त्यस ढुक्क नहुनुहोस्। पहिला कुरा दलहरू आफै उनीहरू मुख देखाउन सक्ने लायकका छैनन्। चुनावमा के गर्न जाने, भोट माग्न जाने स्थिति नै छैन उनीहरूको आफ्नै, उनीहरू आफै जान सक्दैनन्। दोस्रो कुरा, सत्ता सञ्चालन गर्नेले पनि चुनाव गर्न सक्दैन। भनेपछि दुइटै के भन्दा बाघ कराउनु र बाख्रो हराउनु भने जस्तो हुन्छ।
यो सरकारले त भनिरहेछ त निरन्तर प्रधानमन्त्रीदेखि मन्त्रीसम्म यो सरकारको म्यान्डेट फागुन 21 को चुनाव।
यो सरकारको म्यान्डेट आगामी चुनाव होइन सर, यो सरकारको म्यान्डेट भनेको कुशासनको अन्त्य गर्ने हो। यो सरकारले आफ्नो किसिमको भाष्य तयार गरेर अहिले चुनावको कुरा गर्दैछ। चुनावै त अब चाहिँ चुनावकै लागि त 84मा चुनाव भइहाल्थ्यो नि। 84को चुनावलाई 82मा ल्याउनको लागि त यो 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 जेनजी आन्दोलन भएको होइन नि त सर। जिन्दगी कहिल्यै जीवनभर वर्षौँ दशौँसम्म चुनाव नभएर नेपालमा चाहिँ गोलमाल भएर चाहिँ नि प्रजातान्त्रिक सरकार चाहिँ खडा हुन नसकेर चाहिँ नि चुनाव गर्नलाई चाहिँ अहिले सुशीला कार्कीको म्यान्डेट दिएको हो त। त्यो त हुँदै होइन नि सर। अहिले जेनजी आन्दोलन, जेनजी पुस्ताहरूले भनिराखेका छन् नि, 84को चुनावलाई 82मा ल्याउनको लागि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको होइन, यो सरकार तय गरेको होइन। यो सरकार तय गरेको पछाडि त हामीले सुशासन कायम गर्नलाई हो, भ्रष्टाचारको अन्त्य गर्नलाई हो, बेइमानहरूलाई जेल हाल्नलाई हो, होइन, अपराधीहरूलाई जेल हाल्नलाई हो, होइन, नेपाललाई नेपालीलाई बनाउनलाई हो भनेर त उनीहरू भनिरहेको छ।
अनि अपराधीलाई जेल पनि नहाल्ने, चुनाव पनि नगर्ने यो सरकारको काम के त?
कुनै पनि छैन,
के भएर जान्छ त यो सरकार?
यो आफै जान्छ।
न यसलाई संसदले अविश्वास गरेर फाल्ने ठाउँ छ
यो हात्ती आयो हात्ती आयो फुस्सा, केही पनि होइन। एक त यो संविधानलाई कायम राख्ने हो भने 2072 सालको संविधानलाई कायम राख्ने हो भने यो संविधान यो सरकार आफै अवैधानिक हो।
होइन। यो त डक्ट्रिन अफ नेसेसिटी भनिरहेको छ नि त, यो त हुन्छ त सर,
हेर्नुहोस् है, होइन ल ठिक छ, justice of necessity, justice of necessity भनेर ल यदि भनियो भने ल आवश्यकताको सिद्धान्तले तय गरेको सरकार, यो भन्नु खोजेँ होइन नेपालीमा, होइन त, आवश्यकताको सिद्धान्तले तय गरेको सरकार हो भने त त्यो आवश्यकता पुरा गर्नु पर्यो नि त।
doctrine of necessity त्यो आवश्यकता
के को आवश्यकता त? आवश्यकता त पुरा गर्नुपर्छ होला नि त। आवश्यकता भनेको त सुशासन हो, होइन, भ्रष्टाचारको अन्त्य हो, होइन, आगामी चुनावलाई सहजीकरण गर्ने हो, होइन, संविधानमा भएका गलत कुराहरूलाई फ्याँक्ने हो, राम्रा कुराहरूलाई तय स्थापित राख्ने हो, त्यति हो नि त यो आवश्यकता त। आवश्यकताको सरकार भन्ने अनि आवश्यकता पुरा नगर्ने भएपछि त्यो के आवश्यकता हो?
तपाईँलाई के लाग्छ यो संविधान जिउँदो छ अथवा मरिसक्यो?
यो संविधान त कोमामा छ, मरिसक्यो। मेरो विचारमा सुन्नु है, सेनाको ब्यारेकभित्र बसेर सरकार गठन गर्ने कुरो, सेनाको मातहतमा बसेर सरकार गठन गर्ने कुरो जब हुन्छ तब सत्ता सेनाको हातमा थियो भन्ने कुरो बुझिन्छ।
संसद
प्रष्ट कुरा है सर। सेनाको ब्यारेकभित्र बसेर सरकार, सुन्नुहोस् त्यो होइन क्या सर, त्यसरी बुझ्नु न, भन्ने त हो त नि, भन्न त के भन्ने त?
होइन, त्यो त सहजीकरण गरे हो नि सेनाले,
तपाईँ र हामी यहाँ बसेको पनि त्यस्तै सहजीकरण होला, भोलि त्यो भन्ने हो भने त्यो सत्य होला। तपाईँ सेनाको ब्यारेकभित्र बसेर सत्ता बनाउने, अब चाहिँ सरकार बनाउने योजना काहीँ हुन्छ भने सेनाले नै सरकार बनाउने योजना तय गरिदिन्छ भने अनि त्यो सेना कसको हातमा गएको? त्यो सत्ता कसको हातमा गएको?
सेनाको हातमा भन्न खोज्नु
सेनाको हातमा गएको। अनि सेनाको हातमा सत्ता गइसकेपछि संविधान रहन्छ, व्यवस्था रहन्छ। कस्तो कुरा गर्नुभयो तपाईँ?
खै कसको व्याख्या पत्याउ त सर? सेनाले सहजीकरण गर्यो, यो संविधान जिउँदैछ।
ए सर, अब सेनाले मैले सत्ता लिएको थिएँ भन्न त किन भन्छ, किन भनिरहनु पर्यो? जरुरी छैन नि।
तर सेनामाथि गम्भीर प्रश्न त उठ्यो नि, प्रधानमन्त्री भइसकेका प्रचण्डले पनि उठाए, सिंहदरबार र सर्वोच्च जलिरहँदा सेना मुखदर्शक भयो, हामीलाई आन्दोलनकारीले किचिमिची पारेर मार्नेवाला थिए, सेनाले हामीलाई जोगायो, तर हामीलाई नेतालाई जोगाउन सक्ने सेनाले सिंहदरबार र सर्वोच्च जोगाउन सकिन भनेर प्रचण्डले भने। सर्वत्र आलोचना पनि यही भएको छ, तर सेना यो मान्न तयार छैन। तपाईँलाई के लाग्छ?
प्रचण्डले यो भन्न सक्छन्, हामीलाई नजोगाएर सिंहदरबार जोगाएको भए हुन्थ्यो सेनाले भनेर भन्न सक्छन्? म प्रति प्रश्न गर्छु तपाईँकै माध्यमबाट प्रचण्डलाई, जसले सेनामाथि प्रश्न गर्यो। हामीलाई चाहिँ हामी जोगाउनै नहुने तत्त्व थियौँ, हामीलाई नजोगाएको भए पनि हुन्थ्यो, तर सिंहदरबार चाहिँ जोगाउनु पर्थ्यो।
सर्वोच्च
ऐतिहासिक संस्था हो, त्यो जोगाउनु पर्थ्यो, सर्वोच्च जोगाउनु पर्थ्यो, ऐतिहासिक संस्था हो, ऐतिहासिक धरोहर हो, जोगाउनु पर्थ्यो भनेर प्रचण्डले त्यो भन्न सक्छन्? भन्न सक्दैन। तिनै नालायक तत्त्वलाई जोगाउँदा जोगाउँदै सेना चाहिँ अल्मलियो। त्यति बेला त्यो क्रियाकलाप
चाहेको भए त सक्थ्यो होला नि त सेनाले, किन टुलु टुलु हेरेर बस्यो सेना?
होइन, त्यो त सेनालाई सोध्ने कुरा हो
तर सेनालाई सोधे के भन्छ भने यदि सेनाले त्यो जोगाउनका लागि एक राउन्ड दुई राउन्ड मात्रै गोली चलाएर पुग्दैन थियो, सेनाले गोली चलाएको भए म्यासकर हुन्थ्यो, भद्रकालीसम्म लासको थुप्रो लाग्थ्यो र विदेशी सेना आउनलाई सजिलो हुन्थ्यो। विदेशी सेना आउनबाट बचाउनलाई सेनाले बल प्रयोग गरेन, बरु सिंहदरबार जल्न दियो, सिंहदरबार जलाएर भए पनि देश जोगायो भन्छ।
सर। यसो हो, यी नेताहरूलाई जोगाउनुपट्टि भन्दा सेनाले चाहिँ नि सिंहदरबार जोगाउनुपट्टि लागेको भए उचित हुन्थ्यो, त्यो चाहिँ सत्य हो। सिंहदरबार र अदालत जोगाउनुपट्टि लागेको भए चाहिँ, किन भन्दा यो दलका यो मुखियाहरूलाई जोगाउनु केही जरुरी थिएन कि यी त अराष्ट्रिय तत्त्वहरू हुन्, यिनीहरूलाई सकिने दिएको भए केही फरक पर्दैन थियो, यिनीहरूलाई रोक्नु हुँदैन थियो।
मानवीय क्षति होइन, मानवीय क्षति
अहिले यही भएर त सेनामाथि प्रश्न यिनीहरूले खडा गर्न थाले नि, यिनीहरूले खडा गर्न थाले, यिनीहरू जोगाउनु नहुने तत्त्वलाई सेनाले जोगायो, जोगाउनै नहुने, फाल्नै पर्ने, सिध्याउनै पर्नेलाई चाहिँ अब चाहिँ सेनाले बचाएपछि के हुन्छ?
सेनाको भूमिकालाई कसरी लिने?
उसले लात हान्छ, फेरि लात हान्छ।
होइन, सेनाको भूमिका, सेनाले त जे गर्यो ठिक गर्यो।
सुन्नु न
हेर्नु त कस्तो स्थिति थियो 23 गते राति 10 बजेदेखि जब सेनाले हामी आउँछौँ भनेर भन्यो, त्यसपछि त सब ठिकठाक भयो नि।
सर, सेनाले सत्ता लिन्छु पनि भनेन, हाम्रो हातमा सत्ता छ पनि भनेन, नेगोसिएसन गरेर प्रजातन्त्रलाई जीवित छ, प्रजातन्त्र जीवित छ भनेर जीवित पनि राखिदियो। यिनै नालायक तत्त्वहरू जसले देश लुटेर खाएका थिए, बेमान तत्त्वहरू देश बेच्न तयार थिए, यी दलालहरूलाई पनि बचाइदियो। त्यो बचाइदिए बापतको परिणाम सेनाले पाउँदैछ अहिले, बुझ्नु भएन? उल्टै उनीहरूपट्टि औँलो तेर्स्याएर चाहिँ नि तैँले गलत गरिस् भन्दैछन् यिनीहरूले, यी नालायक तत्त्वहरूले, बुझ्नु भएन? कमसेकम उसको ब्यारेकभित्र बसेर नेगोसिएसन गरेर अर्को सत्ता बनाउने, अर्को सरकार तय गर्ने, अनि सेनाले सत्तै ल्याएको थिएन भन्ने, अनि सेनाले त्यो यो संविधान जीवित छ भन्ने, होइन? यिनलाई सजिलो पऱ्यो भने चाहिँ जे कुरा पनि सही छ भन्ने, ठिक गर्यो भन्ने, यिनीहरूलाई अप्ठ्यारो पर्न थाल्यो भनेदेखि चाहिँ अनि त्यो कुरा गलत छ भन्ने हो। त्यस्तै भाष्य लिएर आएका तत्त्वहरू हुन् यी बेमानहरू। यिनले पनि 36 वर्ष देश लुटे, 36 वर्ष देश लुट्ने तत्त्वलाई सेनाले नजोगाइदिएको भए राम्रो हुन्थ्यो।
अब यिनीहरूको अवस्था के देख्नुहुन्छ त तपाईँ?
कसको?
दलहरू हामी खरानीको डल्लोबाट उठ्छौँ भन्छन्, हुन त फेरि यस्तो स्थिति हुँदा पनि त्यहाँको मूल नेतृत्वले नेतृत्व छोडेको छैन।
खरानीको
केपी हुङ्कार गरिरहेछन्, म जिउँदो हुँदासम्म छोड्दैन भनेर, देउबा छोड्दैनन्, प्रचण्ड छोड्दैनन्, खरानीबाट उठ्छौँ भनिरहेछन्।
सर खरानीबाट उठ्नु
अब के देख्नुहुन्छ, यिनीहरू चुनाव भयो भने जनतामा गएर मत माग्न सक्छन्?
सक्दैन, यिनले अहिले तत्काललाई माग्न सक्दैन।
अनि दल
अब यो रापताप सेलाएपछि र यिनीहरूले अर्को एउटा भाष्य तयार गरेर मिडियाबाजी गरेर होइन, ती जेन्जीहरूभन्दा त हामी नै ठिक थियौँ भन्ने हिसाब किताबले तयार गर्छन् यिनीहरूले, त्यो भाष्य तयार गर्ने यिनीहरू लागिसकेका छन्, होइन?
होइन, यी अराष्ट्रिय तत्त्व हुन् भन्ने भाष्य तयार गर्न थालिसकेका छन् यिनीहरूले होइन।
दलको भविष्य के देख्नुहुन्छ दलको?
अब म दलको भविष्यमाथि म यो फोरकास्ट गर्न चाहिँ म सक्दिनँ, किन भन्दा दल त दल हो, प्रजातन्त्र रहन्जेल, लोकतन्त्र रहन्जेल दल त रहन्छ, यी रहँदैनन्,
होइन, देउबा ओली प्रचण्ड नै नेतृत्वमा रह्यो भने भनेपछि काङ्ग्रेसमा युवाहरू आउँछन्, विशेष महाधिवेशन भनिरहेछन्,
यी रहँदैनन् होइन। जोसुकै आउन् यी रहँदैनन्। हेर्नुहोस्, खरानीको डल्लोबाट झार पलाउँछ, रुख चाहिँ पलाउँदैन, गाह्रै हुन्छ
भने दलविहीन अवस्था हुन्छ त अब,
होइन। अब दलविहीन अवस्था भइदियो भने त यसै पनि राम्रो हुन्थ्यो, यसै पनि राम्रो हुन्थ्यो। अब त्यो दलविहीन अवस्था त नहोला, किन भन्दा संसारको एउटा नियति नै हो अहिले। अब प्रजातन्त्र, लोकतन्त्र, बहुदल यी कुराहरू त अब संसारको नियति सबैले भोग्नै पर्छ होइन। त्यहाँ गलत भए पनि भोग्नै पर्छ, सही भए पनि भोग्नै पर्छ होइन। यो प्रजातन्त्रको खिलाफमा त अब हामीले पनि नबोलेकै जाति, कसैले पनि नबोलेकै जाति होइन। दल त होला, तर दल यसको सट्टामा अर्को दल पनि त हुनसक्छ नि, अरू दलहरू पनि त हुनसक्छ नि, यथास्थितिमा रहँदैन।
भने यथास्थिति चाहिँ रहँदैन होइन। अब बालेनको भूमिकालाई अनेक शङ्का उपशङ्काले हेरे यहाँलाई के लाग्छ बालेनको?
हेर्नुहोस्, म उहाँको भूमिकालाई म विश्लेषण गर्दिनँ। उहाँले राम्रा काम गरुन्जेल हामीले समर्थन गऱ्यौँ, राम्रा काम भन्यौँ, असल पनि भन्यौँ होइन, उहाँले गरेका क्रियाकलापको समर्थन पनि गऱ्यौँ। हेर्नुहोस् होइन, अब अहिले यति बेला आएर बालेनको भूमिकालाई लिएर म क्रिटिक्स पनि गर्दिनँ, गलत थियो भनेर गर्दिनँ, राम्रो थियो भनेर भन्ने अवस्था पनि छैन। त्यस कारणले अब उनले सकेसम्म राष्ट्रवादी भूमिकालाई चाहिँ नबिर्स्यौँ, म यो सन्देश दिन चाहन्छु।
अब अन्तिममा छु। अब आन्दोलन हुनुको मुख्य कारक नेपाली काङ्ग्रेसमा आरजु देउबाको हरकत, दीपक खड्काको हरकत, एमालेमा विष्णु रिमालहरूको हरकत अथवा ओलीहरूको हरकत, प्रचण्डहरूका हरकत नै हुन्। अब यिनीहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर पैसा उडाएको पनि देख्यौँ, दीपक खड्काको घरमा देख्यौँ।
ओ अरबौँ रुपियाँ जलेको
अब यिनीहरूको पासपोर्ट रोक्का गरेर सरकारले पक्राउ गर्छ कि भनेर जेनजीहरूलाई पनि आशा थियो, नेपाली जनतालाई पनि आशा थियो। सुनेअनुसार समाचार आएअनुसार दीपक खड्का त पैदल मार्ग हुँदै इन्डियाबाट अमेरिका पुगिसके अरे, सुरक्षित भइसके अरे। आरजु देउबा पनि कतै त्यस्तै गरिन् कि भन्ने छ। यिनीहरू पक्राउ गर्न सक्दैन सरकारले, भागे त हेर्नु त,
सर, पक्राउ गर्न सरकारले किन नसक्नु? सरकारले चाहेको भए त 24 घन्टाभित्र पक्राउ गरेर यिनीहरूलाई जेलमा हाल्नु पर्यो। यिनीलाई के प्रमाण हेर्नु पर्थ्यो सर? जहाँ आरजु देउवाको घरमा अरबौँ रुपियाँ जलेको छ, डलर जलेको प्रमाण छ, युरो जलेको प्रमाण छ, नेपाली हजार हजारका नोट जलेको प्रमाण छ, अरबौँ रुपियाँ जलेको प्रमाण छ।
त्यही प्रमाण छ। तर त्यो त एआईबाट बनाएको भनेर त विज्ञप्ति आयो त देउबाको फेरि,
त्यसो भए आरजु देउवालाई कुट्ने पनि यही हो, हो? आरजु देउवालाई उहाँ भर्याङ हालेर चाहिँ त्यो काँडे तारबाट त्यो पर्खाल लगाउने पनि यही हो। अनि आरजु देउवाको घरमा त्यो पुल्ठो लगाउने, आगो लगाउने पनि यही नै होला नि होइन? त्यो देउवालाई रगतपक्ष हुने गरी कुट्ने पनि त यही नै होला, पछाडिपट्टि 12वटा टाँका लगाउने गरी हान्ने पनि यही नै होला, हो त्यो।
अनि सब भागाभाग गरिसके, अनि खै त सरकारले पक्रियो पऱ्यो यिनीहरू।
त्यही त मैले भन्दैछु त, सरकारको भूमिका शङ्कास्पद भयो। 24 घन्टाभित्र यिनीहरूलाई पक्रिएर चाहिँ जेलमा कोच्नुपर्ने, जेलमा लागेर पूर्वपक्षमा राख्नुपर्ने मान्छेहरूलाई चाहिँ छोडिदिएर एउटा खालि पासपोर्ट रोकाको बहाना बनाएर चाहिँ नि सरकारले चाहिँ नि यो आलेटाले गतिविधि गर्दैछ। यो आलेटाले गतिविधि भनेको सरकारले चाहिँ नि आफ्नो यो 6 महिनाको समयलाई काट्ने र चाहिँ नि सकिन्छ भने एउटा कर्मकाण्डी चुनाव गराउने सम्म चाहिँ यो सरकार गयो। यो सरकारले परिवर्तनलाई साथ दिने, आत्मसात गर्ने हिसाब किताबले यो सरकार गएन,
उपलब्धि के त? केही देख्नुभयो?
उपलब्धि भएन।
शून्य शून्य
उपलब्धि आजसम्म यत्रो लडाइँ लडे जेन्जीहरूले, यतिका मान्छे मर्यो, यतिको रगत बग्यो यार, यति हेर्दाखेरि यस्तो दुःख लाग्दो, आँखाबाट आँसु झर्ने वातावरण बन्यो होइन। मुलुक रोयो, सिङ्गो मुलुक रोयो, सिङ्गो मुलुक डढेलो लाग्यो, आगो लाग्यो, खरानी भयो, तर परिणाम के आयो?
शून्य होइन त।
शून्य।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई हार्दिक नमन गर्दै आगामी दीपावली छठको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस् हस्।